སུ མི འདུག རོ། སྒོ དེ རྒྱབ ཤོར ཤག། ལག་པ་འགྲིག་སེ། सबैले नमस्कार, བཀྲ་ཤིས་བདེ་ལེགས། अनि त्यसै गरी फेसबुक र युट्युब मार्फत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण अनि धर्मप्रेमीहरूमा, धर्ममित्रहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक गेशी निचोको तर्फबाट यहाँहरू सबैलाई བཀྲ་ཤིས་བདེ་ལེགས अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। सबभन्दा पहिला हामी चाहिँ अब पूर्वाभ्यास, पूर्व सोच भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसमा चाहिँ हाम्रो सम्पूर्ण बौद्धलम्बीहरूको शास्त्र भगवान् बुद्ध स्वयंले अनि धम्मपद भन्ने एउटा ग्रन्थ हुन्छ उहाँको वाणी। त्यो धम्मपदको पहिलो अध्यायभित्र चाहिँ उहाँले पाली भाषामा चाहिँ मनोपुबङ्गम धम्म मनोसेठ मनोमाया मनसाचे पदुठेन भासति वा करोति वा ततोनन दुःखम अन्वेति चक्कं वह पदं भनेर यसरी एक श्लोक र त्यसपछि अर्को श्लोक, दोस्रो श्लोकमा चाहिँ फेरि मनोपुबङ्गम धम्म मनोसेठ मनोमाया मनसाचे पसानेन भासति वा करोति वा ततोनन सुखम अन्वेति छाया वा अनपायनी भनेर, अर्थात् त्यसको अर्थ के हो भन्दाखेरि मन भनेको समस्त धर्महरूको पूर्वगामी हो भनेर। मनले सोच्ने भने जे कार्य गर्दै तापनि त्यसको अगाडि के जान्छ भन्दाखेरि पूर्वगामीमा चाहिँ मनको सोच, विचार, आशय भने त्यो चाहिँ सबभन्दा अगाडि जान्छ भनेको। त्यसो कारणले त्यो विचारद्वारा चाहिँ अनि जुन कार्य गर्छन् त्यो कार्य चाहिँ कुशलमा जान्छ कि अकुशलमा जान्छ है, त्यो चाहिँ अनि पूर्व सोचलाई भर पर्छ भनेर उहाँले यसरी भन्नुभएछ। त्यसो कारणले अहिले यो हामी सम्भोट लिपि सिक्ने त्यो पनि एउटा एकदमै गम्भीर रूपले यसरी हेऱ्यो भने धर्म सम्बन्धी जोडेको छ होइन। त्यसो कारणले हामी पनि सर्वप्रथम समस्त प्राणीहरूको लागि अनि प्राणीहरूको मनमा भएको जुन क्लेश र आवरण जुन दुई छन् त्यो दुई सबैलाई त्यागेर हटाएर बुद्धको पथमा अनि पुर्याउनको लागि अनि शरणगमन र चित्तोत्पातको अभ्यास चाहिँ हामी गरिने। त्यसमा सबैले अब आफ्नो हात यसरी अञ्जलीबद्ध भनिन्छ गरेर आफ्नो निधारको अगाडि चाहिँ कमलको फुलको माथि अनि रूप चाहिँ स्वभाव चाहिँ आफ्नो गुरु, रूप चाहिँ शाक्यमुनि गौतम बुद्ध, भिक्षुको अनि वस्त्र लगाएको भिक्षुको रूपमा भएको सम्झेर उहाँको वरिपरि समस्त अनि गुरु बुद्ध बोधिसत्व त्यसै गरेर समस्त शरणीहरू छन् भनेर विचार गर्ने र आफ्नो वरिपरि आफ्नो यस जन्ममा एकदमै कृपा ठुलो भएको माता र पिता लगायत समस्त प्राणीहरू, आमा रूपी प्राणीहरू छन् भनेर, त्यो पनि मानवको रूपमा अनि छन् भनेर यसरी सम्झ्यो भने राम्रो हुन्छ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नम संघाय। छाङचु सेमजो रिम्पोछे मा के बनम के गुरुजी केवा न्याम्बा मेबा याङ कोने कोन्दु पेवर शो। तोनी तावा रिम्पोछे मा के बनम के गुरुजी केवा न्याम्बा मेबा याङ कोने कोन्दु पेवर शो। अब हामी मन एकदमै साफा भएर अनि अध्ययन त्यो सिक्ने है। अनि आज हामी चाहिँ के सिक्ने हो भन्दाखेरि पहिला चाहिँ हामी के अरे सम्पूर्ण लिपि जुन उच्चारण गर्ने चाहिँ सिक्ने। अनि त्यसपछि अब एक घन्टा हामी कराएर बस्यो भने पनि भोक पनि लाग्न सक्छ होइन। त्यसो कारणले फेरि आधी घन्टा या 40 मिनट जति चाहिँ हामी उच्चारणको विषयमा सम्पूर्ण लिपि सिक्ने। अनि 20 मिनट जति चाहिँ हामी के अरे अक्षर लेख्ने है, लिपि लेख्नेको विषयमा म अहिले त्यो गर्छु, त्यसको विषयमा हामी सिक्ने है। अब पहिला हामी हिजो अस्ति पढेको चाहिँ हामी एकचोटि फेरि दोहोऱ्याएर फेरि एकचोटि अभ्यास गरौँ, अनि त्यसपछि हामी नयाँ जान्छौँ है। सम्पूर्ण लिपि जुन व्यञ्जन भन्छन्, वर्णमाला भन्छन्, त्यो कतिवटा छ अरे? 30वटा वर्णमाला हुन्छ है। सेल्चे सुम्जु हेर वा सेल्चे सुम्जु हेर्दा वर्णमाला चाहिँ 30वटा। अनि स्वर कति हुन्छ? याङ स्वर चाहिँ 4वटा हुन्छ है, 4 इ उ ए ओ भनेर 4 हुन्छ। हाम्रो नेपालीमा त स्वर हुन्छ नि त, अ आ इ ई उ ऊ रि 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 भनेर सम्पूर्ण लिपिमा 4 हुन्छ है। अब वर्णमाला कति हो रे? कति छ? 30वटा वर्णमाला छ। अब यो 30वटा वर्णमाला उच्चारण दिने बेलामा अनि यो 30वटा चाहिँ कुन भित्र समेत छ, कुन अन्तिममा उच्चारण आउने चाहिँ कतिवटा छ? 3वटा। अन्तिममा यो 30वटा व्यञ्जन चाहिँ वर्णमाला उच्चारण गर्ने बेलामा अन्तिमको स्वरमा, स्वरको रूपमा आउने चाहिँ कतिवटा छ? 3वटा। 3वटा के के हो? के एकचोटि भन्नु त फेरि। अ अ होइन त, आ है, हामी यो नेपालीमा अ अ भन्छ है, आ। पहिला चाहिँ के हो त? आ। अनि दोस्रो चाहिँ ह, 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 मुख अलिक खोल्नुपर्छ है, ह। दोस्रो चाहिँ ह, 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 दोस्रो ह। तेस्रोमा चाहिँ ह, ह, ह। तेस्रो चाहिँ सुत्न आँटे जस्तो छ है, सुत्ने त्यो भयो जस्तो छ। तेस्रो चाहिँ के हो? ह, ह। भन्नु त भन्नुपर्छ है, ह, ह। यो सम्पूर्ण लिपि पढ्ने बेलामा उच्चारण दिएर पढ्न नसक्यो भने फेरि जोडेर पढ्दाखेरि होइन हामीले पढ्न सक्दैन नि त। त्यसो कारणले यो सम्पूर्ण लिपि पढ्ने बेलामा उच्चारण निकाल्नुपर्छ। यो के रहेछ? आ, आ, अ होइन त, अ होइन, आ, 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 ह, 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 ह। अब यो अन्तिममा अ आउने अक्षर कतिवटा छ? 5वटा। के के हो? का, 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 एउटा का। दोस्रोमा चा, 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 दोस्रोमा चा, तेस्रोमा ता, ता, चौथोमा पा, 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 चौथोमा चा, चा, चौरी गाई। हिजो मैले भने नि त, चा, चामा चाहिँ यसरी थोप्लो आउँछ है। चा, चा भयो, यो थोप्लो भएको कारणले यो के भयो? चा भयो, चा, चा। अब यो सबैको पछाडि के आउँछ? आ, आ। उच्चारण गरौँ है। का, का, चा, चा, ता, ता, पा, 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 चा, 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 आ, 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 का, चा, ता, पा, चा, पा, ता, चा, का, चा, ता, पा, चा, चा, पा, ता, चा, का। पढ्नु त।
ह ह ह। ठिक छ। अब त्यसपछि ह ह ह अन्तिमको स्वरको रूपमा आउने अक्षर चाहिँ कतिवटा छ? पाँचवटा छ है। यो 5, अर्को पनि 5। 5 के हो, के के हो त? हो, एकदम राम्रो। ख ख ख अनि छ, छ, अनि त्यसपछि था, था, ख छ था, अनि त्यसपछि फ, फ फ, त्यसपछि छा। हो, एकदम राम्रो। अब छ भन्न सक्यो है। छ छा छा। अब यो के भयो? खा ख ख ख छ छ छ थ थ थ फ फ फ छ छ छ ह ह ह छ छ फ फ थ थ थ छ छ छ ख ख ख ख छ थ फ छ फ थ छ ख। पढ्नु त। यो पढ्दाखेरि मुख चाहिँ एकदम खोलेर है। खा छा ख भन्दाखेरि हामी ख भन्दाखेरि मुख अलि त्यो हुन्छ है, सानो रहेछ है। ख खा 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 छा छा थ थ फ फ छा छा। अब पढ्नु त। भयो है। ल अब तपाईँहरू पढ्नु है। ख ख ख प प प क क क च ए सरी त त त च च च च च फ फ फ। यो स्वर चाहिँ एकदमै यो ठुलो आउँदो रहेछ है, जोडले आउँछ। यो चाहिँ अलि निम्न हुन्छ है। फ फ फ फ छ छ छ थ थ थ छ छ। अब पढ्नु त। मुख त्यो कसरी गर्नुपर्ने रहेछ? का एकदमै हाँसिलो मुहार साथ है। क भनेर रिसाएको जस्तो गऱ्यो भने फेरि हुँदैन त। हाँसेर बस्नु भन्नुपर्छ है, अलिक मुख खोलेर हाँसेर का खा भने एकदम त्यो हेर्ने मान्छेहरू पनि एकदम त्यो हुन्छ नि त, रुचि हुन्छ है। ल हुन्छ, अब फेरि भन्नु त। ख खा प प प क क ता ता च च च च च फ फ फ ए सरी फ फ फ छ।
छ छ छ थ थ थ छ छ छ छ। खटु सुन्नुको थियो। अब म लेख्दै गर्छु, तपाईँहरू पढ्दै गर्नु है। यो के भयो? के भयो? त त छ छ त भन्दाखेरि घाँटी त्यो गरेको जस्तो हुँदो रहेछ है। अनि यो पेटबाट एकदम जोर जान्छ। छ भन्दाखेरि त्यति जोर जाँदैन। छ छ छ ह ह छ छ छ। ल तपाईँ पढ्नु है। अ ची भयो भने त यो आउनु पऱ्यो है, खिको आउनु पऱ्यो नि त। अब च च चाहिँ सोध्यो। अब अगाडि गयो कि के हो, खिकोहरू सबै पढेर। यो के भयो? चा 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 भयो है। अब यो हटायो भने चा चा। ए यहीँ छ। यो यहाँ थोप्लो लेख्यो भने छ छ छ। ख ख ख ख क क क। भन्नु त पा। फा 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 फा। भयो ल। अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि अन्तिमको स्वरमा उच्चारणमा अनि अ को स्वरूप आउने र ह को स्वरूप आउने चाहिँ गयो है। अब त्यसपछि तेस्रोमा के आउँछ भन्दाखेरि के हो? ह ह ह ह ह, अलि स्लो है। ह ह ह ह ह ह ह ह अ अ ह ह ह ह ह। यो के अरे एरोप्लेन ल्यान्ड गरेको जस्तो रहेछ है, सुई विमानस्थलमा ल्यान्ड गरेर हा भनेर यसरी एरोप्लेन उड्दाखेरि के हुन्छ, आ भनेर उड्दो रहेछ। यहाँबाट त्यो बिल्डिङ माथि जान्छ नि त, एरोप्लेन उड्दाखेरि एकदमै जोरले जाँदो रहेछ है। हो त्यो हा है, हा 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 भयो है। अब अघि 30 वर्णमाला सेजे सुम्जुने खजुर रोसु आ चुरोस र अ सम्बन्धी 5, ह सम्बन्धी 5 गरेर 10 गयो है। अब कति बाँकी छ? 20 बाँकी छ नि त। 20 बाँकी छ है। अब 20 को सबैमा अन्तिममा के हुन्छ? यो ह भन्ने त्यो आउँछ है, ह ह भन्ने आउँछ है। सरी, अ चाहिँ अघि हामी गइसक्यो है। घटे त सह सह यश हनि छेमी चाहिँ छस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भयो। खाचा तब जवश सह स न मो एकछिन है। अब ङान्या नमसिन्नु म ङान्या। अब यो चाहिँ अझ नजाउँ, फेरि धेरै गऱ्यो भने टाउको दुख्छ है फेरि। अझ यो 10 जाउँ होइन। खाचा तब जवश सह यश स न मो। अब पढ्नु त। हा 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 खा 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 खा। अझ के हो त? खा होइन, तपाईँ के हुनु त? तपाईँ भन्।
घा गा गा
माइम। अब यहाँ हेर्नु, यो ख भन्ने अक्षर चाहिँ एकदमै त्यो हुन्छ कि निर्मल भनौँ, सफ्ट हुन्छ कि। हामी यो नेपाली अक्षरमा लेख्दाखेरि यो के हो? ग हो नि त, ग ग भयो है। अनि यो चाहिँ के हो त? घ भयो नि त। यो दुवैको स्वर चाहिँ यहाँ आउँदैन, बुझ्यो है? यो दुवैको स्वर यहाँ आउँदैन। दि निको हिट्टा दे लिक मारे दि ग ग हो नि त, ग। यो चाहिँ घ घ हो नि त है। त्यसो कारण यो दुवैको स्वर यहाँ हुँदैन। यो चाहिँ के हो? ग होइन। हुन यसले मात्रा थप्यो भने के भयो त? गा भयो नि त, गा भयो नि। तर यो गा होइन, हुन चाहिँ मुख खोल्ने, तर पनि खा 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 ग ग ग भन्दाखेरि त्यो के अरे जिब्रो चाहिँ अलिक तल जाने, भित्र पछाडिको जिब्रो चाहिँ अलिक माथि जाँदो रहेछ नि त। ग ग स्वर दिनु, जोड दिनुपर्ने रहेछ है। अब यो पढ्दाखेरि खा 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 मुख के अरे खोल्नुपर्छ। ग ग भन्दाखेरि मुख अलि त्यो के अरे त्यो हुन्छ है, क्लोज भनौँ त्यो हुन्छ है। अब यो चाहिँ अलि मुख खोलेर अनि सफ्ट तरिकाले भन्ने खा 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 खा। किनभने यो स्त्री त्यो उसको शब्दभित्र पर्छ कि वर्गभित्र, त्यसको कारणले खाचा तब जस सानो म भनेर यो स्त्री उसमा पर्छ, स्त्रीको वर्गभित्र पर्छ। त्यसको कारणले यो यसको स्वर चाहिँ अलि निम्न हुन्छ है। खा निर्मल खा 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 गा होइन त, खा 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 हो खा। अझ अझ लाग्छु ल त। खा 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 या यहाँ चाहिँ खा हो खा गा मारे आम्ला खा खा हो त्यो खा माइम खा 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 हो एकदम राम्रो। खा हो ख होइन, फेरि हामी यो ख होइन है, ख होइन, खा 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 ल हिँड्दा खा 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 खा। तपाईँ सलिना खा खा खा। पहिला गा भन्नु त, गा खा खा खा। अलि स्वर त्यो है ठुलो। खा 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 भन्नु त, खा खा। अझ खा हो। त्यो चाहिँ यो भयो है खा। अब हाम्रो समस्या पर्ने यो दुई हो त, यो खा छा था, यो सबैलाई हाम्रो अहिले अलि समस्या पर्छ है। अब यो के हो त? छा छा फेरि यो ज होइन है, हाम्रो नेपालीमा ज हुन्छ नि त, ज होइन, छा। योले खा भन्यो है, त्यही तरिकाले यहाँ चाहिँ छा छा छा, चा होइन, ज्या होइन, छा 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 छा, छा थुङ भन्छ है, छा थुङ भन्छ नि त, छा छा छा। अब यो चाहिँ के हो त? था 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 था। फेरि यो चाहिँ द होइन त है, द होइन, दा पनि होइन है, द होइन, दा पनि होइन, यो दुवै होइन। यो चाहिँ स्वर एकदमै त्यो छ के अरे, त्यो के अरे जोड दिन्छ है यसमा, द दा भन्छ नि त। यो चाहिँ एकदमै निम्न छ, निर्मल है, सफ्ट। था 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 था। अब यो चाहिँ फा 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 फा। यो ब होइन है, फेरि हामी झुकिन्छ, यो ब पनि होइन, भ पनि होइन है, यो दुवै होइन, बा पनि होइन, भा पनि होइन, यो दुवै होइन। यो चाहिँ के हो त? फा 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 फा। अब यो चाहिँ सा सा जा सा जा, त्यो भयो है। अब यो चाहिँ वा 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 वा, शा शा शा। यो मोटो स पनि होइन, पेट चिरेको स पनि होइन, अनि यो के अरे पातलो स पनि होइन है, यो तिनै होइन। यो पातलो स पनि होइन, मोटो स पनि होइन, पेट फटो स पनि होइन है। यो चाहिँ शा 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 शा, सा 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 सा, हा, यहीँ आयो है, हा हा, या या या, शा शा शा, सा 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 सा। अब यो 10वटा रहेछ है। अब हामी त्यो गरौँ, प्र्याक्टिस गरौँ। सा सा शा शा, या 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 या, हा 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 हा, सा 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 सा, खा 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 खा, छा छा, जा होइन, छा छा। जोरले दिनु हुँदैन के अरे उच्चारण। छा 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 छा, था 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 था, फा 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 फा। यो चार जुन छ यो यसको उच्चारण चाहिँ हामी अलि त्यो हुन्छ, बनाउन अलिक गाह्रो हुन्छ, तर पनि अभ्यास गर्नु चाहिँ आउँछ यो है। फा फा फा, जा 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 जा, वा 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 वा, शा शा शा, खा खा, छा छा, था फा जा जा जा, वा शा सा, हा या, शा शा शा, सा सा सा, सा या शा सा नम, खा खा, छा था फा सा वा श स ह य श स स श य ह स श वा स स भ भ ध छ ख। एकछिन है, राम्रोसँग लेखौँ, पुरा त्यो भएछ। अब हामी प्र्याक्टिस गरौँ। ख खा छ छ था था फा फा च च च वा वा श श सा सा सा। यो सा रहेछ है, यो सा भयो है, यो स झ झ झ, तर ज होइन, झ झ झस भन्नुपर्छ छ। स आ या श स ख छ था फा फा च च वा श स आ या श स ख छ था फ च वा श स आ या श स था फ च छ ख स या आ श स श वा स फ था छ ख स आ या श स। अब तपाईँहरू पढ्नु त।
छ धा वा ज वा श स।
ए यो पढ्नु त।
श
श हो, श श होइन है, श यहाँ छ, श यहाँ छ है, यो श श श। अनि यो चाहिँ आ स होइन, यो सा सा सा, यो आ या। फेरि
छ धा वा ज वा श स आ या श स। ता छ वा ज ध वा श श या ह स स।
या दाउडोमा के हो त? एकछिन है, दाउडोमा भन्नु त, दाउडोमा आ
ज ध ह श स
चा चा
ज वा श स श या ह स।
अझ लाग्छु।
ग ज ध भ ज व श स श स स ས།
स स सा
ས། ཤ། ཡ། འ། ས།
हा हा गोरा खा सा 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 सा।
ས། ས།
या याङजी।
ག། ཇ། ད། བ། ཛ། ཝ། ཞ། ཞ།
ཤ།
ཞ།
ཤ།
ཞ།
ཤ།
ཞ།
ཞ ཞྭ མོ ཞྭ མོ भन्छ है टोपी ཞྭ མོ ཞྭ।
ཞ།
आखर से ཞྭ ཞྭ མོ यो हुन्छ है फेरि हजुर ཞ ཞ।
ཇ། ཟ།
उम्।
འ། ཡ། ཤ།
ཤ।
ཤ।
स होइन, यो होइन, ཤ ཤ ཤ ཤ।
ཤ། ཤ།
ཤ।
ཤ།
स्या भयो भने त यो भयो नि त अधि स या भयो नि त स्या है स्यामा रे श श श हो श हो श श।
ཤ। ཤ।
सिक लग्यो सिक लन हग्यो जुम्रा सिक भन्छ है सिक श।
ཤ།
श हो श श हो।
ཤ། ཤ། ས།
सा हो। या आमा।
ག།
मारे नौस फेरि भन्दा।
ག།
मारे।
ག། ག।
खा हो खा अनि छा।
ཟ। ཇ।
छा।
ཇ।
छा हो।
ད।
था।
ད।
था।
ད।
मुख खोल्नुपर्छ है था था। मुख त्यो खोल्नुपर्छ यता था था भनेर था भनेर फा फा।
ཇ।
चा चा।
ཇ।
जा जा।
ཇ। ཝ।
वा।
ཤ।
श।
ས।
सा।
ཧ। ཡ। ཤ। ས।
माइम।
ག། ཤ།
आ खा छा।
ད། བ། ཤ།
मर
ཛ।
चा।
ཝ། ཤ།
श।
ཞ।
श श।
ས। ས।
सा।
ས।
सा।
ས। ཧ।
ह ह मर्दा।
ཧ।
हा।
ཧ।
हा।
ཧ।
हा।
ཧ। ཤ།
मारे।
ཡ।
या।
ཤ। ས।
या छिमे।
ག།
ल त।
ག।
फेरि पढ्नु त।
ག।
खा।
ག।
खा हो।
ག।
खा। खा।
ག।
खा।
ག। ཇ। ད། བ། ཛ། ཝ། ཞ།
श।
ཞ།
श।
ཟ། ཧ། ཡ། ཤ། ས།
दावा।
ག། ཇ།
यहाँ हेर्नु है।
ད། བ། ཛ།
चा होइन चा।
ཛ।
चा।
ཛ।
चा।
ཛ।
चा।
ཛ।
जा भन्दाखेरि त यो जिब्रो चाहिँ तल जान्छ नि त जा। यो जिब्रो चाहिँ त्यो उसमा छुनुपर्छ दाँतमा। चा चा। जिब्रो छोएर त्यो माथि टाँस्छ कि चा चा जा।
वा।
वा।
वा। सा।
होइन शा।
श।
शा।
श। सा।
सा। सा।
सा। ཡ।
मारे।
ཡ।
होइन होइन।
ཡ।
हा।
ཧ।
हा।
ཧ।
हा।
ཤ।
या।
ཡ।
या।
ཡ। ཤ।
श।
ས।
सा। कल्पना।
ག། ཇ། ད། བ། ཛ། ཝ། ཞ། ས། འ། ཡ། ཤ། ས།
सलिना।
པ། ཆ། ཐ། པ། པ།
फा।
ཕ། ཆ། ཆ། ཝ། ཤ།
या, या, शा, सा।
ख, छ, थ, फ, ज, व, श, स, व, य, श, स।
यो अलि धेरै भयो जस्तो लाग्छ। अब मैले आज चाहिँ यो मेटाइदिन्छु है। खचा तप चौसुम ठुक ठिन सात अक्षर पढ्छौँ। खा, छा, था, भा, झा, वा, शा, शा, श होइन यो शा, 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 खा, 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 छा, था, फा, चा, चा, वा, शा, ह, ह, ह हुनुपर्छ है। ता, पा, चा यस्तो होइन नि त। खा, छा, था, फा, चा, वा, शा। अब म लेखेर भन्छु, तपाईँहरू दोहोऱ्याइ गर्नु है म मेरो पछाडि। खा, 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 छा, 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 था, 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 फा, फा, भा, फा, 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 चा, चा, जा, जा, चा, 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 वा, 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 शा, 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 खा, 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 छा, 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 था, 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 फा, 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 चा, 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 चा। यो जा होइन है, ज पछाडि आउँछ फेरि, यो के अरे तल आउँछ फेरि ज। यो के हो? चा, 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 वा, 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 शा, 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 खा, छा, था, फा, चा, चा, वा, शा, शा, खा, चा, था, फा, चा, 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 वा, वा, शा, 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 खा, खा, छा, था, फा, चा, वा, शा, खा, छा, था, फा, चा, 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 वा, शा। अब यो अक्षर चाहिँ कुन भयो? कुन अक्षर भयो? यहाँ कुन कहाँ छ? यहाँ चाहिँ कहाँ छ? यो भित्र कहाँ छ? उ त्यो हो, यो हो। यो अक्षर के हो? वा, वा हो है। अनि यो अक्षर के हो? खा, खा कहाँ छ यो भित्र? कहाँ? यो कुन? यो हो। यो के हो? खा, खा, खा। यो अक्षर के हो? छा, कहाँ छ यहाँ छा?
यहाँ, घाको छेउमा।
सेकेन्ड।
सेकेन्ड।
तलको सेकेन्ड लाइन।
तलको।
यो हो कि यो? हँ? यो हो? यो हो? छा दिर्वे। छा, छा। यो अक्षर कुन हो? हँ? फा। फा चाहिँ कहाँ छ?
भा यहाँ। तिसरा नम्बर।
यो भित्र कतिवटा फा छ? दुईटा छ। कुन हो? तिनटा छ? तिनटा छ। यो एउटा, यो दुईटा, यो तिनटा। तिनटा रहेछ है। त्यसपछि यो अक्षर कुन चाहिँ हो? ध होइन, था। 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 था कहाँ छ?
दुईटा।
ए, दुईटा रहेछ, यो दुई। था। था। यो अक्षर कुन चाहिँ हो? झा। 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 झा कहाँ छ? यो हो? यो हो? कुन यो हो? यो हो? यो रहेछ, हेर्नु त। वाह। कुन रहेछ? यो हो है। यो र यो। यो दुईटा रहेछ है। छा। छा। छा भन्नुपर्छ कि छा। जा होइन त। छा। छा। है, छा। अब पढ्नु त, के रहेछ यो? झा। झा। अनि यो चाहिँ वा। वा। अघि हामी हा, हा भन्यो नि त। वा। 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 यो चाहिँ के हो? खा। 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 यो के रहेछ? हँ? छा हो है, पक्का मैले हेरेको छैन नि त। छा हो है, या। छा। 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 अनि यो चाहिँ? हँ? बा होइन। बा होइन। भा। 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 अनि यो चाहिँ के हो? हँ? दा होइन त। था। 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 अब यो के हो? झा। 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 अब यो चाहिँ के हो? वा। फेरि आयो? वा भयो है। वा वा भन्छ रहेछ ल। वा वा भन्नु। अब चाहिँ के भयो भन्दाखेरि अझ हामी सातवटा अक्षर नयाँ सिक्यो है। तपाईँहरू फेरि घरमा गएर फेरि त्यो उसमा युट्युबहरू, फेसबुकमा हेरेर तपाईँहरू त्यो गर्नु। अनि यहाँ चाहिँ हामी विशेष ध्यान दिने के छ भन्दाखेरि यो खा, छा, था, भा सबैमा चाहिँ यो हाम्रो नेपालीको उच्चारण नल्याउनु है। घ, छ, ज, ग, ज, द, ब है। अनि ज, वा, वा त ठिक। अनि स, समा यो सबै आउँदैन। यो मोटो स, सानो स, पेटफाटा स सबै आउँदैन है। यो सबै के हो त, एकदमै स्वर चाहिँ यो ठुलो भयो, जोड दियो कि यसमा ग, ग भनेर जोड आउँदो रहेछ नि त। यसमा सबै सफ्ट हो कि छा, था है। यो मनमा राख्नु है। मनमा यो विचारमा यो आयो भने अनि के हुन्छ, मुखबाट निस्किन सजिलो हुन्छ। विचारमा नै यो हो, यो त नेपालीको गको स्वर हो भने सोच्यो भने मुखबाट त्यही आउँछ, ग, ग भने आउँछ। बुझ्यो है? विचारमा सोचमा चाहिँ यो चाहिँ नेपालीको उच्चारण आउनु हुँदैन। यसमा नेपालीको उच्चारण चाहिँ एकदम जोडले छ, यो चाहिँ सफ्टले गर्नुपर्छ। तर पनि मुख खोलेर है, हाँसेर, यसरी हाँसिलो मुहारद्वारा खा यसरी गर्नुपर्छ त। यो बुझ्यो है? यहाँसम्म चाहिँ अब हामी के गयो भन्दाखेरि, ल्हाक्पा ल, कति मिनट भयो अहिले? कति? 10 मिनट छ। ल, अब चाहिँ हामी दोस्रो चाहिँ के जाने भन्दाखेरि, लिपि, त्यसको विषयमा है, सम्भोट लिपि, अक्षर लेख्ने विषयमा है। सम्भोट अक्षर लेख्ने भने त्यो चाहिँ हामी यतिकै अनि चित्र लेखेको जस्तै गरेर यस्तो कहाँबाट तान्ने यस्तो गरेर लेख्ने तरिका त्यस्तो होइन। सम्भोट लिपि लेख्ने भने चाहिँ यसमा एउटा अनि के हुन्छ, नापदेखि लिएर धेरै हुन्छ त्यसमा। अब म तपाईँहरूलाई पहिला के भन्न चाहन्छु भन्दाखेरि आजको यो सम्भोट लिपि, यो अक्षर लेख्नेको विषयमा चाहिँ पाँचवटा विषयद्वारा म तपाईँहरूलाई भन्छु है, पाँचवटा विषय। पहिलो चाहिँ के हो त भन्दाखेरि यो अहिले हामी लेखिरहेको उचेन उमे भन्ने छ नि त, उचेन उमे, उचेनमा चाहिँ उचेन भनेको उ भनेको टाउको है, टाउको भएको। यो उचेनहरू सबैमा यो टाउको जस्तो हुन्छ, क ख ख ख भने सबैमा टाउको हुन्छ कि, उचेन भन्छ है। अनि उमे भनेको यो सबैमा टाउको हुँदैन, कोही कोहीले हुन्छ, जस्तो कि कमा हुन्छ, ख ख ङ, ङमा फेरि हुँदैन है। अनि त्यस्तो गरेर अनि के अरे यामा हुँदैन है, कोही कोहीमा यस्तो हुँदैन। त्यसको कारण यसलाई उमे भन्छ, उ टाउको नभएको उमे भन्छ है। यो दुई अहिले हामी जुन यहाँ के अरे अहिले यो हाम्रो समाजमा जुन लेखिरहेछ नि, यो अक्षरको आविष्कार भनौँ, यो सबभन्दा पहिला अनि नयाँ अनि आविष्कार गर्ने भने चाहिँ 7औँ शताब्दीमा राजा सोङ्चेन गम्पोको बेलामा उहाँको एउटा मन्त्री हुनुहुन्छ थुमी सम्भोटा भनेर है। थुमी सम्भोटाले अनि यो राजा सोङ्चेन गम्पोको अनि आज्ञा भनौँ निर्देश अनुसार अनि उहाँले चाहिँ यो अक्षर चाहिँ उहाँले आविष्कार गर्नुभएको हो है। अब त्यो आविष्कार गर्ने सोङ्चेन गम्पोको अनि के अरे अभिप्राय भन्छ है, कोङ्बा, उहाँको सोच के छ त भन्दाखेरि यो हाम्रो देशमा अक्षर छैन रहेछ, एउटा अक्षर बनाउनु पर्छ भने त्यो मात्र सोच भने यो त सोच एकदम सानो भयो नि त। यो सोच चाहिँ कसरी आयो भन्दाखेरि शाक्यमुनि गौतम बुद्धको जुन 84,000 स्कन्ध 108 ठेलीहरू छन् है उहाँको वाणी, त्यसै गरेर अनि के अरे नालन्दा पण्डितहरूले लेख्नुभएको अनि कन्जुर तेन्जुर भन्छ है, तेन्जुर के अरे शास्त्र त्यस्तो धेरै हुन्छ हो। त्योहरू सबै एकदमै प्रष्ट रूपले अनि सम्पोटा लिपिमा, सम्पोटा भाषामा अनि के अरे पढ्न सक्ने, अध्ययन गर्न सक्ने, त्यस्तोको लागि एउटा त्यो हुनुपर्छ नि त, अक्षर हुनुपर्छ नि त्यो अनुवाद गर्दाखेरि हो। त्यो चाहिँ एकदमै अनि के अरे नछुटिकन सबै राम्ररीसँग त्यस्तो हुनको लागि चाहिँ, त्यस्तो बनाउनको लागि चाहिँ एउटा अक्षर एउटा राम्रो एउटा चाहिने हुन्छ होइन। त्यसको कारणले यो अनुसार, यो राजाको यो सोच विचार अनुसार अनि मन्त्री उहाँले पनि यसरी भन्नुभएको हो के। त्यसको कारणले यो सबभन्दा पहिला चाहिँ के हो, यो कसले आविष्कार गर्नुभएको अनि त्यसमा कति प्रकारको अक्षरहरू हुन्छ भन्ने त्यो हो। दोस्रोमा चाहिँ अब उहाँले आविष्कार गरेपछि फेरि बिस्तारै बिस्तारै यसरी आउँदाखेरि अनि अक्षर रूप विभिन्न रूपहरू फेरि वृद्धि हुँदै फैलिँदै त्यस्तो गएको हो। त्यसको विषयमा एउटा। तेस्रोमा चाहिँ अघिको यो दोस्रो, अनि तेस्रोमा चाहिँ यो अघि यो के अरे वृद्धि हुने क्रम चाहिँ कसरी वृद्धि भएको हो भन्ने त्यसको विषयमा। अनि चौथोमा चाहिँ अनि यो पछि चाहिँ यो आ त्यसै गरी का लेख्ने बेलामा नाप हुन्छ, नाप यो यतिकै लेख्ने होइन, नाप हुन्छ। त्यसको कारणले यो नाप लिने चाहिँ कसरी लिनुपर्छ भने त्यसको विषयमा। पाँचौँमा चाहिँ अब मौलिक अक्षर लेख्ने सिक्ने बेलामा कसरी सिक्नुपर्छ भनेर यो पाँचवटा विषय मैले राखेको छ यहाँ। अब त्यसमा पहिला सम्पोटा यो अहिले अक्षरका उचे उमे भने आविष्कार गर्ने त थुमी सम्भोटा अघि मैले भनिसकेँ होइन। उहाँले चाहिँ यो उचे उमे आविष्कार गरिसकेपछि सबभन्दा पहिला जुन उहाँले के लेख्नुभयो भन्दाखेरि ओम मणि पेद्मे हुँ भनेर उहाँले यो अक्षर चाहिँ लेख्नुभयो। ओम मणि पेद्मे हुँ भनेर यो ओम मणि पेद्मे हुँ भन्ने यो अक्षर चाहिँ अब यो अक्षर चाहिँ सम्पोटामा उसमा हो है। हो त्यो लेखेर यो चाहिँ के हो त, उहाँले सबै बनाइसकेपछि यो सबभन्दा पहिला यो अनि अक्षर यो के भन्छ बनाएर राजा सोङ्चेन गम्पोलाई अनि चढाएको उहाँले ओम मणि पेद्मे हुँ भनेर यो अक्षर सबै बनाइसकेपछि यो ओम मणि पेद्मे हुँ भनेर चढाउनु भयो उहाँले। त्यो चढाएपछि अनि सोङ्चेन गम्पो पनि एकदमै खुसी भएर उहाँ स्वयं 2 वर्ष कि 3 वर्ष कति 4 वर्ष कति थुमी सम्भोटाबाट उहाँले लिपिहरू सिक्नुभएको। अनि त्यो मात्रै नभएर धर्महरू पनि उहाँले सिक्नुभएको है। हो त्यो चाहिँ एउटा भयो। जस्तै हामी यो हुन्छ नि त, खाना बनाउने बेलामा खानाको सबभन्दा पहिलो जुन भाग छ त्यो हामी अनि पूजा त्यसमा चढाउँछ नि त, के अरे शरणीयहरूलाई चढाउँछ नि, त्यो जसो गरेर अक्षरहरू सबै बनाइसकेपछि त्यसको सबभन्दा पहिला चाहिँ यो लेखेर उहाँले यसरी चढाउनु भएको, बुझ्यो है। यो चाहिँ एउटा हो। त्यसपछि दोस्रोमा चाहिँ अघि यो आविष्कार गर्नुपर्ने कारण के हो, त्यसको उद्देश्य के हो भन्दाखेरि उद्देश्य सानो होइन नि त, उद्देश्य एकदमै ठुलो छ। अहिले हामी सबैले देख्न सक्छ नि त, सम्पोटा लिपिमा कन्जुर तेन्जुरहरू सबै हामी पढ्न अहिले पढिरहेछ नि त सबैले। हो त्यो चाहिँ यसरी आएको है। हो त्यो चाहिँ दोस्रोमा।
तेस्रोमा अनि अब यो उहाँले जुन अक्षर बनाएको छ यो यस्तो जस्तो छ कि हो, यो के भन्छ हाम्रो के भन्छ यो भेवालाई, फ्रगलाई के भन्छ हो, भेवा, भ्याकुता, भ्याकुता यसरी बसेको जस्तो है, त्यसले यसरी बसेको जस्तो गरेर योले नाम चाहिँ यसरी दिनुहुन्छ कि भेवा ढेबा डावा के के भनेर यसरी नाम दिन्छ त्यो। त्यसपछि बिस्तारै अनि सोङदेन गम्पो पछि अर्को राजा, अर्को राजा, राजा राजा आउने बेलामा अनि विभिन्न अनि अक्षरहरूको रूप चाहिँ विभिन्न रूपमा आउन थाल्यो। कोही कोही अक्षरहरू चाहिँ हाम्रो यो इँटाको रूप जस्तो है, लेख्ने तरिकामा चाहिँ एकदमै इँटा यसरी राखेको जस्तो हो, त्यस्तो भएकोहरू। त्यसै गरी अनि विभिन्न तल तल आउँदाखेरि अनि के अरे किरा हुन्छ नि त, किरा टाउको ठुलो, यो सानो, फेरि यो पछाडि पुच्छर के भन्छ चाक भनौँ, त्यो चाहिँ ठुलो भयो, त्यस्तो हुन्छ नि त। हो, त्यस्तो गरेर फेरि अक्षर, यसको अक्षर चाहिँ यस्तो रूपमा चाहिँ यसरी भयो। यसरी लिएर फेरि ठिसौँ देउचेन 8औँ शताब्दीमा चाहिँ अनि उचेन चाहिँ कस्तो भयो भन्दाखेरि मोतिक तारला ग्युबा भनेर हाम्रो मोती हुन्छ नि त, घाँटीमा लगाउँछ नि, मोतीमा हामी के त्यो गर्छ, धागो छिर्छ नि त, हो त्यो जस्तो गरेर क ख ग घ लेख्ने बेलामा अहिले हाम्रो यो छाक यता छ है, ठिसौँ देउचेन बेला छाक यहाँ लेख्ने, का खा यसरी गऱ्यो भने मोतीमा यो के अरे यो छिरेको जस्तो, धागो छिरेको जस्तो है, हो त्यस्तो। अब यो चाहिँ अहिले हामी कहाँ देख्न सक्छ भन्दाखेरि ठिसौँ देउचेन अनि गुरु पद्मसम्भव उहाँहरूले जुन बनाएको सामये मिङ्ग्युर ल्हुनकी ड्रुबा भन्ने जुन त्यो छ नि गुम्बा हो, त्यसको बाहिर एउटा अनि खम्बा एउटा छ, के अरे ढुङ्गाको कावा यो खम्बा हो, त्यसमा लेखेकोमा हामीले यो देख्न सक्छ, यसरी अक्षर भएको है त्यस्तो। अब त्यहाँदेखि लिएर बिस्तारै लिएर अनि न्यामुक माछाहरू पानीबाट बाहिर यसरी उब्रिँदाखेरि एउटा हुन्छ नि त, हो त्यो सेप जस्तो गरेर यस्तो लेख्ने हो, त्यसो गरेर विभिन्न यस्तो 8 प्रकार 9 प्रकार त्यस्तो अक्षरहरू रूपहरू यस्तो भएको थियो। अनि यसरी आउँदाखेरि अब के भयो भन्दाखेरि अक्षर चाहिँ विभिन्न रूपले यसरी फैलिन थाल्यो है। तर पनि सबैले अब कुन चाहिँ अब आधारमा राखौँ भन्ने त्यस्तो छैन। त्यसको कारणले गर्दाखेरि 9औँ शताब्दीमा चाहिँ अनि ख्युङबो युटी भनेर एउटा विद्वान एउटा के अरे तिब्बतमा, अनि ख्युङबो युटी भन्ने उहाँको नाम हो है। उहाँ चाहिँ लेख्नेमा एकदमै अनि त्यो भएको, निपुण भएको। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो जुन मण्डला हुन्छ नि त, मण्डला, मण्डला तपाईँहरू सबैलाई थाहा छ है, मण्डला। ऊ मण्डला बनाउने बेलामा नाप लिनुपर्छ नि त, यतिकै त्यो चित्र बनाएको जस्तो लेख्नु हुँदैन नि त, त्यो नाप लिनुपर्छ। त्यो नापको जुन एउटा तरिका हुन्छ नि त, यो तरिका उहाँले चाहिँ यसमा लिएर आएर अनि उचेनको यो आहरू कसरी लेख्नुपर्छ, त्यसको नापहरू कस्तो हुनुपर्छ भनेर अनि उहाँले यसरी नाप एउटा बनाउनु भएको छ 9औँ शताब्दीतिर है त्यो। अनि त्यसपछि चाहिँ अब उमे, उमे भनेको यो अघि यस्तो है, क ख ग घ भन्ने त्यो हो। अब यो चाहिँ फेरि के भयो भन्दाखेरि अनि त्यसमा पनि विभिन्न रूपको त्यस्तो आयो। अनि त्यसमा चाहिँ अब 15औँ शताब्दीतिर चाहिँ अनि एउटा के अरे विद्वान अनि रब्देन भन्ने एउटा विद्वान एउटाले अनि के भयो, के गर्यो भन्दाखेरि उहाँले चाहिँ अनि ठिसौँ देउचेनको बेलामा 8औँ शताब्दीमा चाहिँ देमाचेङमा भनेर एउटा विद्वानले लेखेको उमेको एउटा रूप एउटा छ कि अक्षर एउटा हो, त्यसलाई हेरेर अनि उहाँले चाहिँ फेरि के बनायो भन्दाखेरि नाप बनायो। यो यहाँदेखि यति नाप हुनुपर्छ, यहाँदेखि यति नाप हुनुपर्छ, यहाँदेखि यहाँ यति नाप हुनुपर्छ भनेर उहाँले यस्तो नाप बनाएको थियो है। यो चाहिँ यो उजेन उमे दुई भयो है। अब त्यसपछि 13औँ शताब्दीतिर अनि तिब्बतको योहरू सबै शाक्यले अनि चलाउँथ्यो, शाक्यको राजा हुने बेलामा। अनि शाक्यको राजा हुने बेलामा चाहिँ अनि छुकरिङ भन्ने, छुकथुङ, डुचा भन्ने विभिन्न अनि रूपहरू, के अरे अक्षरको रूपहरू यसरी वृद्धि हुँदै गयो, त्यो भयो है। अनि त्यसपछि चाहिँ पाँचौँ दलाई लामाको बेलामा पनि एकदमै फेरि त्यसमा ध्यान दिएर अनि राम्रो बनाएको थियो। त्यहाँपछि फेरि यसरी आएर अनि 13औँ दलाई लामा अनि 19-20 शताब्दीतिर होला, अब 19-20 सेन्चुरीतिरमा चाहिँ अनि 13औँ दलाई लामाज्यू, अहिले यहाँ चाहिँ अहिलेको चाहिँ 14औँ हो नि त, 13औँ दलाई लामाज्यूले विशेष गरेर फेरि यो अक्षरकोहरूलाई राम्ररीसँग फेरि उहाँले ध्यान दिन थाल्यो। ध्यान दिएर त्यसलाई एकदमै राम्ररीसँग उहाँले यसरी बनाउनु भयो। र त्यो मात्रै नभएर अनि उहाँले चाहिँ उचेनहरू कहाँ प्रयोग गर्ने, उमे चाहिँ कहाँ प्रयोग गर्ने, डुचा भन्ने चाहिँ कसरी प्रयोग गर्ने भनेर उहाँले निर्णय गर्यो के।
जस्तो हामी नोटिस यसरी लेख्ने बेलामा डुचा भन्ने अक्षर चाहिँ लेख्नुपर्छ। अनि पेचाहरू बनाउने बेलामा चाहिँ उचेनको त्यो अक्षर चाहिँ प्रयोग गर्नुपर्छ भनेर उहाँले यसरी निर्णय गर्नुभयो। त्यहाँदेखि चाहिँ अब हामी अहिले जुन लेखिरहेको छ नि त्यो सबै यसरी गरेर आएको भन्दाखेरि अब यो स्रोतहरू सबै कहाँ गयो त? थुमी सम्भोटमा पुग्यो है। थाहा भयो हाम्रो यो अहिले उचेन उमेर लेख्नेहरू सबै कहाँबाट आएको रहेछ? थुमी सम्भोटा। सम्भोट भनेको त्यो हो नि, संस्कृत वर्ड हो नि। सम भनेको राम्रो भनेको है, सम्यक भन्छ नि त। भोट भनेको तिब्बतले भनेको है, सम्भोट। थुमी सम्भोट 7 वर्ष हो कि कति हो नालन्दामा यसरी भारतमा अनि पढाइ गर्ने बेलामा उहाँको व्यवहारहरू एकदमै राम्रो, उहाँको सोच विचारहरू एकदमै राम्रो भएको कारणले त्यहाँको विद्वानहरूले उहाँले नाम राखिदिएको सम्भोटा भनेर, सम्भोट भनेर यसरी लेखिदिएको है। यो नाम आएको पनि यसरी हो भनेर यहाँसम्म चाहिँ के भयो त, यो अक्षरहरू कसरी आएको भने त्यसको इतिहासहरू सबै हामी थाहा हुनुपर्छ नि त। म सिक्छु भनेर यत्तिकै यसो गरेर सिकेर गयो भने फाइदा त फाइदा हुनसक्छ, तर पनि यो पछाडि इतिहास के के छ त्यो सबै हामीले जानकारी भयो भने एकदमै योभन्दा गहना जस्तो हुन्छ नि त, हो कि होइन? हो त्यो चाहिँ। अब त्यसपछि चाहिँ अब मौलिक हामी के अरे सम्पूर्ण अक्षर सिक्ने बेलामा कसरी सिक्नुपर्छ भन्ने त्यो है। अब मौलिक सम्पूर्ण लिपि सिक्ने बेलामा हामीले ध्यान दिनुपर्ने अनि कतिवटा छ भन्दाखेरि तिनवटा छ, तिनवटा। पहिलोमा चाहिँ अनि के अरे ठिकछे भन्छ है, नापको विषयमा आउँछ। पहिलो नापको विषयमा ठिकछे भनौँ, त्यो ठिकछेमा चाहिँ यस्तो हुन्छ, टाउको एउटा नाप लाइन एउटा, बिचको लाइन एउटा, अनि अन्तिमको लाइन एउटा, अनि यो चाहिँ खुट्टाको लाइन भन्छ कि, यसरी तान्दाखेरि खुट्टाको लाइन भनेर यो त्यो चारवटा छ रहेछ है। यो उमेमा हो है, उमेमा लेख्दाखेरि यस्तो हुनुपर्छ। अनि त्यसपछि चाहिँ के हो त भन्दाखेरि अब यो लेख्ने बेलामा के चाहिन्छ, पेन केही चाहिन्छ नि हो। यो चाहिँ के हो त भन्दाखेरि बाँस, हामी थाहा छ है, बाँसमा यो सानो सानो बाँसहरू एकदमै यो जस्तो हुन्छ नि त, भित्र यो खोल्टो नभएको हुन्छ नि त एउटा, अनि एउटा चाहिँ ठुलो ठुलो भएको त के हो त, भित्र खोल्टो हुन्छ है फेरि हो। त्यसको कारणले कस्तो हुनुपर्छ भन्दाखेरि अनि यो उसमा के अरे त्यसमा चाहिँ न्युगु यो चाहिँ केले बनाउनु पर्छ भन्दाखेरि या त सक्यो भने धेरै जसोले यो के अरे भित्र खोल्टो नभएको, पोल नभएको बाँस छ नि त्यो एउटा, र अर्को चाहिँ खोल भएको त्यो छ नि बाँस हुन्छ नि त, यो दुईवटा। अब यो दुई नपायो भने अर्को काठहरूले पनि हुन्छ है। अनि यो खोल नभएको जुन बाँस सानो सानो जुन के अरे पातलो पातलो बाँस हुन्छ त्यसले चाहिँ अक्षर ठुलो अक्षरहरू लेख्ने, अनि यो बाँस यो खाली भएको यो है, यसले चाहिँ सानो अक्षरहरू लेख्ने हो, त्यस्तो प्रयोग गर्छ है। त्यो चाहिँ भयो न्युगु कोर। अनि त्यसै गरेर अब यो लेख्ने बेलामा यसको मुख कस्तो हुनुपर्छ फेरि है, यसको मुख हेर्नु है, यसको मुख कस्तो हुनुपर्छ भन्दाखेरि यसको मुखमा चाहिँ तिनवटा हुन्छ। तपाईँहरू हेर्नु है, यो कहाँ त्यो गरेछ हेर्नु है, त्यो एउटा यहाँ हेर्नु है तपाईँहरू, यहाँ हेर्नु त, यो यसरी भयो है, यताबाट काटेछ है बायाँतर्फ। तपाईँहरू यसरी हेर्नु त, यहाँ हेर्नु त, यहाँ माथि हेर्नु है, यता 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 हेर्नु, यो मुख चाहिँ यस्तो भएको छ भने यतातिर टेढा काटेको छ भने यो चाहिँ के हो त, उचेन लेख्ने तरिका हो। उचेन लेख्ने बेलामा यसरी काट्छ है। अब यो फर्केर यसरी आउनु त के भयो, यस्तो भयो है, भयो भएन? होइन होइन यस्तो, यस्तो यस्तो भयो नि त हो। यसले चाहिँ के भयो, उमे, उमे भन्ने लेख्ने चाहिँ यस्तो, उचेन भन्ने लेख्ने चाहिँ यस्तो। यहाँ हेर्नु न, यहाँ हेर्नु त, यो यसरी काटेको छ भने यसले उचेन लेख्ने हो है।
अनि यो फेरि यसरी गर्नु त, यो यसरी गऱ्यो भने उमे लेख्ने हो त्यसले, बुझ्यो है। यो ऊ चाहिँ उभे दुवै लेख्नको लागि यो दुवैतर्फबाट काट्नुपर्छ कि, यसरी गरेर काट्नुपर्छ, यो भयो है। अनि फेरि यो एउटा हुन्छ, यो सिधा काटेको हुन्छ, त्यसले चाहिँ डुचा भन्ने त्यो लेख्ने, त्यो चाहिँ हामी पछि गरौँ होइन। अब मौलिक हामी लेख्ने बेलामा है, अब कसरी लेख्नुपर्छ भन्दाखेरि, कसरी प्र्याक्टिस गर्नुपर्छ भन्दाखेरि, अब सानो सानो बच्चाहरू हो भने टिचरले हात समाउने, यो हात समाउने तरिका यस्तो है, यस्तो होइन नि त, फेरि हामीले यस्तो समातेर लेख्छ है, यो हात समाउने तरिका यस्तो हो। त्यसो कारण टिचरले के गर्छ भन्दाखेरि सानो सानो बच्चाहरूको हातलाई समातेर यसरी लेख्न दिन्छ कि उहाँहरूलाई प्र्याक्टिस गर्न दिन्छ हो त्यो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि लाग्जु भन्छ, हात समातेर लेख्न अनि उहाँले सिकाउने। त्यो पनि के हो त, एउटा कार्ड हुन्छ, अब अहिले हाम्रो यहाँ त हुँदैन है, कार्डमाथि चाहिँ कम्ती भनेर केही त्यो नभएर, के अरे कम्ती पनि होइन, लाग्जु भनेर हातले यसरी गरेर तान्न, सिधा तान्न सिकाउने त्यस्तो गर्छ। अनि यो चाहिँ यता छुनु हुँदैन है, यसरी सिधा तान्न सिकाउँछ। अब यो सिधा तान्ने चाहिँ उहाँ राम्रो भयो भने अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यो काठको माथि चाहिँ यो मसिनो मसिनो यो चोक जस्तो है, मसिनो मसिनो यस्तो छरेर अनि त्यो माथि चाहिँ ठिक यो नाप लगाउँछ। यो नाप लगाएर अनि यो माथि चाहिँ यसरी सिक्ने हो, यसरी सिक्ने। यो जति सिधा त्यो चाहिँ राम्रो लेख्न सक्यो भने अनि बल्ल दोस्रो चाहिँ सुरु हुन्छ, दोस्रोमा जान्छ। त्यो उसमा चाहिँ राम्ररी लेख्न सक्यो भने अनि बल्ल पेपरमाथि आउँछ है। त्यस्तो पहिला सिकाउने तरिका चाहिँ पहिला पहिला, अब आजकल कस्तो मैले थाहा भएन। अब यो हिक्सु यो अक्षर जुन लेख्ने त्यो छ, त्यो चाहिँ हाम्रो 10 प्रकारको विद्या हुन्छ नि त, 10 प्रकारको विद्या हुन्छ, ठुलो 5 सानो अनि 5 भनेर। त्यसमध्ये ठुलो 5 भित्रको कला अनि विद्याभित्र पर्छ यो चाहिँ, बुझ्यो है, कलाभित्रभित्र पर्छ भनेर यो भन्न चाहन्छु। पहिला चाहिँ अब चाहिँ म यहाँहरूलाई यो देखाउँछु है, जस्तो कि यो मैले अस्ति लेखेको, यहाँ हेर्नु त। अब यो र यो बिच, यो बिच, यो बिचमा चाहिँ कसरी यो नाप राख्ने भन्दाखेरि सबभन्दा पहिला आफ्नो यसमा हेर्नुपर्छ। आफ्नो यसमा हेरेर यो जुन मुख छ नि, यो मुख छ नि, यो मुखलाई हेरेर मुखको साइज कति रहेछ त्यसलाई हेर्नुपर्छ है। अब मुखको साइज अनुसार यो के हो, टाउको यो भयो नि त, यो चाहिँ टाउको त्यो भयो नम्बर 1, यो नम्बर 2, नम्बर 3, नम्बर 4 भयो है। अब यहाँ र यहाँको बिचमा चाहिँ कतिवटा यो के अरे खाली राख्नुपर्छ भन्दाखेरि योमा हेरेर यसको 3 गुणा नाप लिनुपर्छ। 1 2 3 कहाँ यहाँ आयो है, यहाँबाट लाइन ताने, बुझ्यो सबैले बुझ्नुभयो? अझ आएको छ दि ठिक दिन भेगे आएको र अझ भेल्के भेल्के भयो कि सिङ र अनि ठिक छ। यो हेर्नु है, यहाँ हेर्नु तपाईँहरू, यो मैले यहाँ नाप लिएको छ नि त बिचमा, यहाँ यो मैले कहाँ त्यो गरेँ भन्दाखेरि यसमा हेरेको, यो चाहिँ 1 2 3 ठिकै रहेछ है। हो 3 यहाँ चिन्ह लगायो। फेरि दोस्रोदेखि तेस्रोमा चाहिँ यो समान हुनुपर्छ, एक समान हुनुपर्छ, त्यसको कारण फेरि यहाँ 1 2 3 भयो है। अब त्यहाँदेखि यो भइसक्यो। अब यो के हो त, खुट्टाको यो लाइन हो। फेरि कोही कोही खुट्टा लामो तान्छ, कोही कोही खुट्टा सानो तान्छ, फेरि के हुन्छ त, मान्छे लामोसँग सानो यो गएको जस्तो हुन्छ नि त, राम्रो देख्दैन है। हो त्यसको कारण फेरि यसमा नाप के हुनुपर्छ भन्दाखेरि या त यो छ नि, यो 3 गुणा राख्नुपर्छ, यो चाहिँ 1 2 3 भनेर राख्नु हैन, नभए यो चाहिँ 9 गुणा राख्नुपर्छ। यहाँ 1 2 3 4 5 6 7 8 9 रहेछ नि त, हो 9। त्यसको कारणले यो कसरी गर्नुपर्ने रहेछ, अब नाप लिने चाहिँ थाहा भयो है तपाईँहरू सबैले। पहिलो नापदेखि पहिलोदेखि दोस्रो बिचको लाइनसम्म कतिवटा त्यो हुनुपर्दो रहेछ, के को 3, आफ्नो पेनको मुख अनुसार है। तपाईँहरूलाई मैले दियो नि अहिले यो काठले बनाएको यो बाँसले, त्योहरू सबै मुख फरक फरक छ है, यो त्यो अनुसार बनाउनु पर्छ, बुझ्यो है। अनि यसरी गरेर यसमा 3, अनि बिचदेखि उसमा तेस्रो लाइनसम्म चाहिँ कति 3, अब त्यहाँदेखि खुट्टासम्म चाहिँ कति 9 हो, यो बुझ्यो है।
हो, यो चाहिँ नाप लिने चाहिँ यसरी लिनुपर्छ नि त। यो नाप चाहिँ यसरी नलियो भने अनि त्यो हुन्छ। कति रहेछ मिनट? सक्यो? कति भयो? 1 घन्टा भयो कि? खरोस्ती। अलि ल्हाक्पा त्यो थेप्दी। तपाईँ यहाँ हेर्नु है। यो किताब चाहिँ लिनु, अनि त्यसमा हामी अहिले थोरै प्र्याक्टिस गरौँ। अब हामीले सबभन्दा पहिला सिक्ने चाहिँ के रहेछ, कसरी सिक्नुपर्ने रहेछ? यो मसी चाहिँ, मसी कहाँ गयो? मसी यहाँ रहेछ। मसी चाहिँ मैले हिजो त्यो गर्न थालेको। हामी पछि एकचोटि है, पहिला म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु है, यहाँ हेर्नु है। समात्ने बेलामा चाहिँ अब सक्छ भने यसरी समात्नु, सक्दैन भने अब यसरी नै समात्नु, केही छैन है। अब यो राख्ने बेलामा चाहिँ यसरी यहाँ यसरी राख्नुपर्छ नि त। फेरि यो यहाँ यसरी टाँसेर माथि लगाउनु हुँदैन है। तपाईँहरू देख्नुहुन्छ? यसरी होइन नि त, यसरी भयो भने सिधा भयो है, सिधा भएछ है। हामीले यो किन काटेको? टेढो हुनको लागि काटेको हो नि त। त्यसको कारणले यो चाहिँ यसरी यो टुप्पो चाहिँ यहाँ राख्नु है, यसरी गरेर सिधा तान्नु। बुझ्नुभयो? बुझ्नुभयो तपाईँले? बुझ्यो है? यसरी राखेर यसरी गरेर सिधा तान्नुपर्छ है। खै, पहिला यसरी नबस्यो भने टेढो चाहिँ नहुँदो रहेछ है। हो, यसरी गरेर सिधै यसरी सिधा तानेमा चाहिँ एकदमै हात नहिलाउँदै त्यसमा त्यो के अरे यो हुनसक्छ। प्र्याक्टिस गर्दै गर्दै गयो भने एकदमै स्थिर हुन्छ क्या हात, बुझ्नुभयो है? तपाईँको यो पेन उल्टो गर्नु त, यो हो, यसरी हो है। ल अब तपाईँहरू मसी छ भने यसो गर्नु, नभए हातले यसरी ताने पनि हुन्छ है। अनि पछि चाहिँ हामी बसेर यहाँ त्यो लिपि के अरे अक्षर लेख्ने सिकाउने बेलामा गुरु बिचमा बस्ने, तपाईँहरू सबै यसरी बस्ने अनि लेख्नुपर्छ। अनि मैले यसरी हेरेर कहाँ टेढो हुँदो रहेछ, कहाँ त्यो हुँदो रहेछ भनेर दोषहरू सबै देख्न सक्छ नि त। हो, त्यसको कारण सँगै हुनुपर्छ कि, बुझ्यो है? यसरी तान्नु तपाईँहरू यसरी। मसी दुई, मसी छैन भने अहिले एकछिनको लागि। छैन, छैन, छैन। यहाँ भइसक्यो। यसरी है, यसरी लेख्नुपर्छ नि त, सिधा लेख्ने। अलि त्यो बाँडेर त्यो गरे पनि हुन्छ, कपभित्र हालेर।
उहाँसँग बाँड्नु।
तपाईँहरू पहिला यहाँ हेर्नुभयो है? सबैले यहाँ हेर्नुभयो है? हो, यसरी गरेर सिधा ताने है। अहिले हामी सिधा ताने मात्रै हो, अनि मलि चाहिँ हामी पछाडि त्यो गर्दै जाउँ। यहाँ हेर्नु, सिधा यसरी हात चाहिँ यता नराखेर यसरी राख्यो भने अलिक गाह्रो हुन्छ। सिधा यसरी ताने। यसरी, यसरी ताने है।
बुझ्यो है? अब हामी चाहिँ के गर्ने, तपाईहरु सबै देख्नुभयो है। अब हामी क्लास यहीँ राखौँ अनि म बिचमा बस्छु यतातिर। हामीहरू सबै तपाईहरु टेबल छ नि त, टेबल प्रयोग गरेर अलि ताने चाहिँ हामी 5 मिनट 10 मिनट जति हामी त्यो गरौँ, प्र्याक्टिस गरौँ हैन। सिधा यसरी बुझ्यो है। अनि यो चाहिँ सबभन्दा पहिला हामी यो सिक्ने बेलामा चाहिँ जति यो के अरे पेन भनौँ, यो पेन त होइन है, अब यो बाँसको यो लेख्ने चाहिँ जति साइज त्यो मुख ठुलो हुन्छ त्यति राम्रो हुन्छ कि। पहिलादेखि नै त्यो पहिलोचोटि सिक्ने बेला नै सानो त्यो मुखले यसरी सिक्यो भने अलिक गाह्रो हुन्छ। त्यसको कारण ठुलो ठुलो मुखले लेख्न सक्यो भने अनि पछि चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ सानोमा ल्याउँदै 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 गरेर अनि सजिलो हुन्छ कि। अनि यो मैले यो उमे चाहिँ किन तपाईहरुले सिकाएको भन्दाखेरि उजेन भनेको चाहिँ धेरै जस्तो के हो त पेजाहरू अनि प्रिन्ट गर्ने त्यसोमा चाहिँ धेरै प्रयोग गर्छ। अब नोट लेख्नेहरू त्योहरू सबैमा के हुन्छ धेरै जस्तो उमे आउँछ, बुझ्यो? त्यसको कारण मैले उमे सिकाएको। अनि सँगै तपाईहरुले उमेको काखा पनि सिक्छ हैन। अब जस्तै कि अब उमेको कसरी लेख्ने हो भनेदेखि यो चाहिँ अब उमेको का भयो है। अब यो का चाहिँ बिस्तारै बिस्तारै सानो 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 हामी ल्याउन सक्छ कि, सानो सानो यसरी गरेर सानो रूपमा हामी ल्याउन सक्छ। जति सानो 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 यो दुई लाइनभित्र अट्न सक्छ त्यति अनि अक्षर राम्रो हुँदै जान्छ कि। अनि त्यो भएपछि अनि हामी बिस्तारै बिस्तारै जुन उमेदेखि लिएर चुमख्यु भन्ने त्यसमा का लेख्ने बेलामा यसरी लेख्न सक्छ। हो त्यो लेख्न सक्यो भने हामी नोट सजिलै गर्न सक्छ नि त। हो यो राम्रो हुनको लागि पहिला यो अनि यो अगाडि यो, त्यहाँदेखि यो, यसको अगाडि सबभन्दा पहिला हामी यो जानुपर्छ सिधा ताने चाहिँ है। ल आज चाहिँ हामी यहीँ राखौँ, अलि धेरै भयो जस्तो लाग्छ, भयो है। अनि हामी अन्तिमको यो परिनामना गरौँ। जम्बे पाउ चितर खेम्बा དང कुन्दु साङ्बो तेयाङ तेसेन्दो तेदा कुङ्गी जे सु दालोप चाहिँ गेवा दिदा थम्जे रब दुङो तुसुम सेबे गेवा थम्जे के ngowa काङलो चो दुङ दासिन गेवे चावा दिगुन्जा साङ्बो चुचे रब दुङो वर कि। लसो सबैलाई धन्यवाद।